जेनजीले उठाएका मुद्दा देश र जनताको पक्षमा छन्। यति राम्रो सन्दर्भीय छ। उनीहरूको कुनै पनि केही कुराहरूको त्यहाँ भनौँ त्यो अपवित्र खालको त्यस्तो चिजहरू हामीले देखेनौँ। शुद्ध र पवित्र छ। जेनजीले उठाएका मुद्दा देश र जनताको पक्षमा छ र जेनजीले जुन अहिले जो भ्रष्टाचार न्यूनीकरणको लागि जुन भ्रष्टाचार गर्ने नेताहरूलाई जुन कारवाही गरिएको छ, यो पनि एउटा नेपाल
कारबाही गर्ने भनिएको छ, गरिसकेका त छैन।
गर्न सकेको छैन, कारवाही अब गर्ने सोचमा छन्। तर यसले अहिले बिचमा जेनजीले उठाएका मुद्दाहरू जुन नयाँ प्रधानमन्त्री सुशीला कार्की भइसकेपछि त्यसलाई अलिक कडा रूपमा बलियो कानुनको रूपमा फलो गरिदिएको भए सबै कराब भएर जेलभित्र जान्थ्यो होला। तर त्यो कार्यान्वयन भएन कि जुन जेनजीले उठाएका मुद्दा देश र जनताको पक्षमा, जेनजीले त्यत्रो आन्दोलन गरेर 19 जना शहीद भएर खुनको खोलो बगेर मरे, त्यसको उपलब्धि के भन्ने कुरा हो। र अर्को कुरा जेनजीले जुन आन्दोलन गर्यो, हामी नेपालको मिडियाभन्दा पनि अन्तर्राष्ट्रिय मिडियाले घोषित गरिसक्यो कि नेपालमा अहिलेसम्म कुनै शक्तिशाली आन्दोलन थिएन, जो जेनजीले जुन अहिले गरेको छ सबैभन्दा शक्तिशाली आन्दोलनमा उसले भनौँ सबैभन्दा शक्तिशाली आन्दोलन नेपालमा भएको हो भन्ने कुराहरू अन्तर्राष्ट्रिय मिडियाले पनि घोषित गरिरहेका छन्, प्रमाणित गरिरहेका छन्। र योभन्दा पहिला पनि हजुरलाई थाहा छ 10 वर्ष जनयुद्ध माओवादीको पनि भयो, थुप्रै आन्दोलन भए, तर त्यो आन्दोलनहरूले त्यति उपलब्ध पाएनन्। तर अहिलेको छोटो एउटा फुटबल खेलाडी जस्तो युवाहरूले, सामान्य युवाहरूले जुन आन्दोलन गरे, यसले तपाईँको उनीहरूलाई कानुनको दायरामा ल्याउने कुराहरू हुन सकेको छैन, भ्रष्टाचार न्यूनीकरण हुन सकेको, तर जुन अलिकति चेतावनी दिनुपर्ने कुराहरू नि त्यो चेतावनी पनि अहिलेसम्म कुनै आन्दोलनले यसको उपलब्धि दिन सकेको छैन जो जेनजीले दियो, हजुरको जो जेनजीले दियो। अहिले हेर्नुहोस्, अब यो जुन जेनजीले गरेको यो आन्दोलन छ एकदमै स्मरणीय आन्दोलन छ, देश र जनताको पक्षमा छ। यसले पनि पछिका नेताहरूलाई के चेतावनी दियो भन्दा अब हामीले गलत काम गर्नुहुन्न है, अब भ्रष्टाचार गर्नुहुन्न है भन्ने खालको एउटा त्यो प्लेटफार्म अथवा त्यो चिजहरू यो जेनजीको आन्दोलनले देखाएको छ। र म फेरि पनि अब जेनजी
भ्रष्टाचारको कुरा निकालिहाल्नुभयो, भ्रष्टाचार कहाँ छैन होइन, कुन ठाउँमा छैन, तर त्यो सबै ठाउँमा जेनजी पुग्न सक्ला या नसक्ला?
जेनजी पनि तपाईँको राजनीतिक दलको हिसाबले गइदियो भने त नहुन सक्छ। तर जेनजीले जुन जेनजीको एउटा जेनजीको तपाईँको यो कुनै पार्टी होइन, यो कुनै यसको समूह पनि होइन, यो राजनीतिक पार्टी पनि के होइन, एउटा विचार हो।
समूह पनि होइन।
विचार पोजिटिभ छ, यो विचारलाई जेनजीले अँगालेर गयो, कुनै राजनीतिक दलको पेवा भएन अथवा घुसपिट भएन अथवा एकदमै निष्पक्ष ढङ्गले जेनजीले जुन यो विचार छ, यो विचार हो, एउटा जेनजी भनेको विचार हो, यो विचार हो, यो विचारलाई बोकेर यदि जेनजीले काम गर्न लाग्यो भने पक्कै पनि देशमा कायापलट हुन्छ। हामीले जुन नेपाल सरकारले नगर्न सकेका सपनाहरू छन् ती सपना पनि जेनजीबाट पुरा हुन्छन् भन्ने हामीले आशा लिएका छौँ। र मैले भनिहालेँ जेनजी को जुन विचार छ स्पष्ट विचार छ, देश र जनताको पक्षको विचार छ र त्यो विचारमा अब त्यो विचारलाई नै कसैले क्र्यापजुप पार्यो भने त्यसमा भन्नु केही छैन। अब जेनजी नै राजनीतिक दलको पुच्छी भएर राजनीतिक दलको सल्लाहमा फेरि उनीहरूले तपाईँलाई एउटा मन्त्री पोस्ट दिन्छौँ, कुनै राम्रो ठाउँमा उ गर्छौँ, त्यो यदि त्यस्तो खालको सोच जेनजीमा आयो भने जेनजी र अहिलेका भ्रष्टाचार नेता नालायक सरकारमा के फरक? त्यसले गर्दा जेनजीले उठाएका मुद्दा देश र जनताको पक्षमा छन्, विचार स्पष्ट छ, विचार बोकेको विचार ठिक छ। हामी जेनजीलाई म के आग्रह गर्न चाहन्छु भने जुन विचार हजुरहरूले बोक्नु भएको छ त्यो विचार बोकेर तपाईँ काम गर्नुहोस् भन्ने मेरो उहाँहरूलाई अनुरोध।
अब तपाईँले अघि सुरुमा पनि भनिहाल्नुभयो, 10 वर्ष युद्ध जनयुद्ध हुँदाखेरि, सशस्त्र युद्ध हुँदाखेरि, माओवादी युद्ध हुँदाखेरि पनि तपाईँ आफ्नै तेस्रोलिङ्गी पहिचानमा हुनुहुन्थ्यो। गणतन्त्र आयो, आउँदै गर्दा अहिले यो भर्खरै भएको छ परिवर्तन, जेनजीको परिवर्तन। यहाँ आउँदाखेरि चाहिँ तपाईँले आफूले चाहिँ के आशा गर्नुभएको छ, आफूले चाहिँ तपाईँले के हुन्छ भन्ने लागेको छ तपाईँलाई चाहिँ?
एकदम गुड क्वेसन, राम्रो प्रश्न गर्नुभयो। मलाई त्यो प्रश्न आए भए हुन्थ्यो कि भन्ने मेरो सोचाइ थियो। मलाई के लाग्छ भन्दाखेरि एउटा कुरा हजुरले के बुझिबक्छस् भन्दा मैले यो मेरो पोलिटिक्स नेताहरूलाई नेपाल सरकारमा भएका जुन मन्त्रीहरू छन् उनीहरूसँग पनि मैले सुदूरपश्चिममा का मुख्यमन्त्री कमल शाहसँग पनि मैले कुरा गरेँ।
यो जेनजीले उठाएका मुद्दा, जेनजीको जुन यो जुन आइरहेको चिज छ, यसमा मलाई एउटा आशा के छ भन्दाखेरि मैले हिजोको दिनमा नेपाल सरकारका मन्त्रीलाई पनि भने, यसमा के बुझ्नु भन्दा मोनिका शाहीलाई राज्यले कुनै मन्त्रालय चलाउन दिन्छ भने मन्त्रालय चलाउन सक्ने क्यापेबल लेडिज म छु, तर अवसर दिनु पर्यो नि। राज्यले तल थिचेको थिचै छ।
भनेको अहिलेसम्म चाहिँ तपाईँलाई अवसरबाट पछाडि पारियो।
सुन्छु, यस अवसर राज्यले अवसर दिएको छैन, अवसर नदिएपछि मान्छेले आफ्नो क्षमता देखाउन सक्दैन। जस्तै माननीय ज्ञान शाहीकै कुरा गरौँ, राष्ट्रिय प्रजा पार्टीले माननीय ज्ञान शाहीलाई तपाईँको अवसर नदिएको भए, त्यो पोस्ट नदिएको भए, महामन्त्री अथवा प्रवक्ता नबनाएको भए ज्ञान शाहीले आफ्नो ज्ञान शाहीको क्षमता त भित्र हुन्छ नि मान्छेको, बाहिर हुँदैन। त्यो क्षमता त बाहिर उसले ज्ञान शाहीले देखायो नि। मेरो भनाइ के छ भन्दाखेरि मोनिका शाहीलाई राज्यले अथवा मेरो पार्टीले अथवा कुनै पनि चिजले मलाई कुनै जिम्मा दिन्छ, राज्यको कुनै एउटा मन्त्रालयको जिम्मा दिन्छ भने मन्त्रालय चलाउन सक्ने क्यापेबल लेडी छु, तर त्यो अवसर मैले पाएको छैन। किन भन्दाखेरि त्यो क्षमता छ तर त्यो अवसर पाएको छैन। त्यो अवसर अहिलेसम्म हामीलाई राज्यले पनि दिएको छैन, मेरो पार्टी राप्रपाले पनि दिएको छैन। तर जेनजीको सरकार आएपछि कतै मोनिकाको क्षमता हामी यस्ता तेर्सो समुदायहरूलाई पनि त्यसले समेटेर लिन्छ कि हाम्रा बुलन्द आवाजहरू पनि त्यहाँ आउँछन् कि भन्ने आशामा चाहिँ जेनजीको जुन म चाहिँ आशामा, हाम्रो समुदाय धेरै आशामा छ। जेनजीको सरकार आएपछि अथवा जेनजीले बनाएका कानुनहरूका जुन बुँदाहरू कोरिनेछन् संविधानको कानुनमा, त्यसमा पक्कै पनि हाम्रा भाग्यरेखाहरू पनि आउनेछन् कि भन्ने म त्यो आशामा छु। यो राज्य असफल सरकार, नेपाल सरकार भन्दा पनि जेनजी सरकारमा गएपछि हामीहरूका दिनहरू पनि अझै त्यो खुसीका दिनहरू, हामीले जुन सोचेका ती विचारहरू त्यो ठाउँमा समेटिने छन् कि भन्ने त्यो आशामा, जेनजीप्रतिको आशा मलाई धेरै छ हजुरको।
भनेको खुसीका दिन, खुसीका पल त्यो चाहिँ के हुँदाखेरि तपाईँहरूलाई आउँछ त?
खुसीका पलहरू पहिलो कुरा त यौनिक तथा अल्पसङ्ख्यक समुदायको राइट्सका कुराहरू, अब अरू कन्ट्रीभन्दा तपाईँको नेपालमा अझै हामी ब्याक छौँ। आज नेपाल सरकारले, यो नालायक सरकारले नै तपाईँको आइएनजिओ एनजिओ कुनै पनि हाम्रो जस्तै हाम्रै संस्था कुनै पनि उस आइएनजिओ एनजिओलाई दोष दिइरहेको छ। अब अहिले नै हामी जे कुरा गर्दा पनि हामीलाई एक गिलास पानी खाँदा पनि हामीले बाहिरी सपोर्ट चाहिन्छ। अब यदि राज्यले त्यो व्यवस्था हामीलाई गरेको भए हामीलाई त्यो थाइल्यान्ड, फ्रान्स, जर्मनको मा गएर हात फैलाउनु पर्ने केही थियो त? लाज त यो नालायक सरकार, नेपाल सरकारलाई, यो राज्यलाई लाग्नुपर्ने कुरा हो कि नेपाली नागरिक हो हामी, हाम्रो चिन्ता नेपाल सरकारलाई हुने ठाउँमा, यो राज्यलाई हुने ठाउँमा हाम्रो चिन्ता थाइल्यान्डलाई हुन्छ। टाउको दुखेको सिटामल विदेशबाट आउँछ हामीलाई। सबभन्दा कुरो असफल नालायक सरकार र लाजमर्दो सरकार यो सरकारले बुझ्न पर्थ्यो। र दोस्रो कुरा तपाईँको जुन जेनजीले उठाएका मुद्दामा हामीलाई खुसीको क्षण कस्तो आउँछ भन्दाखेरि यदि जेनजीको सरकार बन्यो, जेनजीले उठाएका मुद्दाहरू, जेनजीले बनाएका कानुनमा कतै हामीले विदेशमा हात फैलाउनु पर्दैन कि, त्यो संविधानको खागामा हाम्रा सबै कुराहरू कोरिन्छन् कि, जो अहिले भेदभाव छ। मानौँ एउटा तेर्सो महिला मास्टर डिग्री पढेको छ तर ऊ ब्याक छ, किन भन्दाखेरि पोलिटिक्स पावर त्यहाँ चाहिन्छ, उसँग क्षमता छ, मास्टर डिग्री पढेको छ, सबै कुरा छ, उसले लोकसेवा आयोग पास भएको छ, तर त्यहाँनिर ब्याक भएको छ। त्यो जेनजीको सरकार र जेनजीको यदि कानुन बन्यो भने जुन तेर्सोलिङप्रति जुन मास्टर डिग्री पढेको भेदभाव, त्यो क्षमताको अवसर पनि त्यहाँ पाउन सक्छ कि त्यो जेनजीले त्यो खालको एउटा मूल्याङ्कन
भनेको जेनजीले सरकार बनाउँदाखेरि कतै तेस्रो लिङ्गीलाई मन्त्री बनाउँछ कि भन्ने आशा छ।
भन्ने छ,
त्यो यदि मन्त्री बन्यो भने खुसी अझ बढ्छ भन्न खोज्नुभयो।
अझै खुसी बढ्छ। र अर्को कुरा तपाईँको अहिले जेनजीले जुन तपाईँको चाहिँ एउटा सङ्गठन विस्तार गर्दैछ, मेरो उहाँहरूलाई आग्रह के छ भन्दाखेरि उहाँहरूले बोल्ने मौका हामीहरूलाई नदिए हुन्छ नेपाली जनतालाई। किन भन्दाखेरि जसरी नेपाली जनताले हिजो पोलिटिक्स दलहरूलाई एउटा आक्षेप लगाएका थिए, बोल्ने मौका उनीहरू दलहरूले दिएका थिए, त्यो चाहिँ जेनजीले दिनु भएन। किन भन्दा जेनजीले कुनै पनि निर्णय गर्दा, कुनै पनि जे काम गर्दा 10 पटक सोचेर त्यो काम गर्न पनि उहाँहरूलाई आग्रह गर्छु। किन भन्दाखेरि उहाँहरूले धेरै कुराहरू तपाईँको कसैलाई बोल्ने मौका दिनु, हाम्रो मुद्दा यो छ, हाम्रो विचार यो छ, हामी भ्रष्टाचारको भण्डाफोर गर्छौँ, हामी नेपाललाई फरक ढङ्गको नेपाल बनाउँछौँ भन्ने जुन खालको उहाँको अर्को जो एउटा भ्यू छ विचार, त्यो विचारलाई चाहिँ म सम्मान गर्छु। तर त्यो विचार अनुसार उहाँहरूलाई पनि हिँड्दिन म एकदमै आग्रह गर्न चाहन्छु।
जस्तो भ्रष्टाचारको कुरा गर्दाखेरि सरकारलाई नालायक सरकार भनिरहनु भएको छ, सरकारमा भ्रष्टाचार भयो भनिरहनु भएको छ, तर तेस्रो लिङ्गीहरूकै संस्थामा पनि भ्रष्टाचार भयो भन्ने कुरो आइरहेछ, त्यसमा चाहिँ तपाईँहरू बोल्नु पर्दैन?
त्यो अब यो जुन मेरो अहिले आवाजहरू मैले बोलिरहेको छु, यो आवाजहरू पनि जेनजीका युवाहरूले सुनेर त्यो जुन संस्थालाई कारबाही गर्न म आग्रह गर्न चाहन्छु र त्यो संस्थाको पनि भित्र पनि भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचार भयो कि भएन भन्ने कुरा त्यो संस्थालाई निगरानीमा राख्न जसरी अरू नेताहरूलाई राखियो, अब कृष्ण महरालाई सुनको उसमै राखियो, धेरै नेताहरूको हो, त्यसरी पनि हाम्रो एउटा ब्लू डायमन्ड सोसाइटी भन्ने संस्था छ, त्यसको अध्यक्ष पिङ्की गुरुङ, अब एसिया डाइरेक्टर मनिषा ढकाल लगायतको टिम छन्। त्यो टिमले के गरेको छ भन्दा घरमा बसेका उनीहरू, यो एकदमै दुखित कुराहरू सुनाउँदैछु, घरमा बसेका छन्, उनलाई आमा बुवा दाइभाइले जुन कन्डिसनमा बसेका छन्, एक गाँस भात त खान पाएका छन्, तर त्यो एक गाँस भात खाने छोराछोरीलाई पनि अथवा तेर्सुलिङ समुदायका मान्छेहरूलाई तिमीहरूको लागि केही गर्छ भनेर उनीहरूको नाममा डलर ल्याउने, खाने र उनीहरूलाई घरबाट निकालिसकेपछि उनीहरूको व्यवस्था केही छैन अनि उनीहरूको राइट्सको लागि पनि केही छैन, उनीहरूलाई घरमा बोलाउने, उनीहरूको नाम बेच्ने, उनीहरूको नाम बेचेर डोनर ल्याउने खाने काम भइरहेको छ। र किन भन्दाखेरि जुन संस्था होस् या ब्लू डायमन्ड सोसाइटी होस् या जुन संस्था होस्, त्यसले कस्तो भन्दाखेरि कुनै राइट्सको लागि लड्नु भनेको त्यो पहिचान आइडेन्टिफाई दिनु मात्र होइन,
त्यसको लागि त अब तेस्रो लिङ्गी समुदायहरू आफै पनि नबोलेर हो अथवा थाहा नपाएर हो अथवा के हो, आफू त्यो ठाउँमा नपुगेर हो, अरूलाई आरोप मात्रै लगाएको त होइन भन्ने कुरा पनि छ नि।
होइन आरोप होइन त्यो, त्यसको जिम्मेवार पनि म यो रेडियो मार्फत बोल्दैछु। जेनजी किन भन्दाखेरि यत्रो शक्तिशाली दलहरूलाई कायापलट गर्ने जेनजीले एउटा ब्लू डायमन्ड सोसाइटीको संस्थाकोमा भ्रष्टाचार भयो कि भएन भन्ने कुराहरू उहाँहरूले चाहेपछि खोज्न सक्नुहुन्छ र सत्य कुराहरू बाहिर आइहाल्छ जति झुटो बोले पनि। तर यो रेडियो मार्फत पनि म जेनजीका युवा साथीहरूलाई के भन्छु भने हात जोडेर सकेसम्म जुन ब्लू डायमन्ड सोसाइटी छ एउटा BDS भन्ने संस्था, त्यहाँ पनि धेरै भ्रष्टाचार भइरहेको छ। त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पनि एकपटक त्यो यो जेनजीको युवाहरू हाम्रो प्रधान कार्यालय अथवा केन्द्रीय कार्यालय
त्यो त जेनजीलाई गुहार्नुभन्दा नि तपाईँहरू आफै पो लाग्नु परेन होइन?
होइन, हामीले त कस्तो भन्दाखेरि आफै त मैले विरोध गर्ने कुराहरू गरौँला,
अन्त तपाईँ त नेपालमा पहिलोपटक अदर्सको नागरिकता लिने मान्छे मात्रै नभएर तपाईँ चाहिँ वैदेशिक रोजगारीका लागि भनेर समलिङ्गी विवाह स्थानीय तहमा डडेलधुराको परशुराम नगरपालिकामा दर्ता गराउने पहिलो जोडी पनि हो तपाईँ।
हजुर
तपाईँले आफूले उठाउन नसकेर अनि तपाईँ जेनजी गुहार्दै हुनुहुन्छ जस्तो लाग्यो कि अहिले आएर,
होइन, किन भन्दाखेरि मभन्दा शक्तिशाली त जेनजी पनि हो। किनभने मैले अघि भनिहालेँ, मैले आफूलाई ठुलो र घमण्ड गरेर बोल्न मलाई ठिक लागेन। कस्तो भन्दाखेरि जुन यत्रो शक्तिशाली पोलिटिक्स नेताहरू जुन पार्टीहरू छन् ती पार्टीहरूलाई धरातलमा पारेर नयाँ विचार बोकेको एउटा जेनजीको मैले सम्मान मात्र गर्न खोजेको र मैले नै त्यसको भण्डाफोर गर्ने त म छँदैछु, तर मैले जेनजीको साथ मात्र लिन खोजेको। जेनजीले नै त्यो भनौँ जुन भण्डाफोर गर्ने एउटा मोनिका शाही हो कायम गर्नको लागि र मलाई एउटा सहयोगको लागि मैले उहाँहरूलाई मात्रै आग्रह गरेको त्यहाँ।
र सुशासन कायम गर्ने भनौँ न।
र अर्को कुरा के छ भन्दाखेरि मैले अघि भने ब्लू डायमन्ड सोसाइटी एउटा संस्था हो। ब्लू डायमन्ड सोसाइटीको काम भनेको कुनै पनि पहिचानलाई आइडेन्टिफाई गर्नु होइन, तर उसको राइट्सको लागि, उसको भनौँ उसको क्षेत्रमा के छ, समाजले उसलाई हेर्ने दृष्टिकोण के छ, उसको नागरिकता छ कि छैन, उसको पासपोर्ट छ कि छैन, उसको मतदाता नामावली छ कि छैन, त्यो संस्थाले पनि त त्यो कुरालाई निहालेर हेरिदिनु पर्थ्यो नि। अब तपाईँको अहिले ब्लू डायमन्ड सोसाइटीको हालत के छ भन्दाखेरि गाई जात्रामा बोलाउने, ताली पड्काउने, लिपस्टिक आज लगाउने, नचाउने, त्यसपछि विदेशबाट डलर ल्याउने, 2-4 हजार फेरि हातमा गाडी भाडा पठाउने, घर पठाउने, त्यो काम चाहिँ ब्लू डायमन्ड सोसाइटीले यति मात्रै मैले देखेको छ कि त्यो नै त्रिशूलिङको पहिचान होइन कि। अब मैले भन्न खोजेको के छ भन्दाखेरि हाम्रो त जिन्दगी यसरी कट्न लाग्यो कि, हाम्रो त्यो होइन कि त्रिशूलिङभित्र पढेका पनि साथीहरू छन्। अनि हाम्रो ब्लू डायमन्ड सोसाइटीले पनि के डिल गर्नु पर्थ्यो भन्दा राज्यसँग त्यसले टेबल बस गर्नु सक्नु पर्थ्यो कि हाम्रा मान्छेहरू भित्र कुनै पनि मन्त्रालय दिनुहुन्छ भने चलाउन सक्ने क्यापेबल हाम्रो समुदायमा छन्, पढेका छन्, अनि लोकसेवा आयोग दिएर पनि पास हुने हाम्रा साथीहरू, क्षमतावान साथीहरू छन्, उहाँहरूको लागि किन अवसर दिएन भनेर टेबल टक गर्ने, एउटा बस गर्ने एउटा त्यो एउटा माध्यम पनि थियो कि। तर ब्लू डायमन्ड सोसाइटीले त्यस्तो गरेको भेटेन। उसले सिर्फ पैसा विदेशबाट डोनर ल्याउने, चिउरा मासु खुवाउने, मासु रक्सी खाने, अनि ताली पड्काउने कार्यक्रम गरेको नगरेको त्यो बाहिर थाहा पनि छैन भित्रै, त्यस्तो खालको उसले कार्यक्रम गरेको हुँदा म पनि अब बिडिएसबाट जे होस् बाहिर छु अहिले। तर म यो फेरि एउटा आग्रह जेनजीलाई के गर्छु भन्दा, जेनजी युवाहरूले जुन भ्रष्टाचार न्यूनीकरणको लागि यत्रो पोलिटिक्स शक्तिशाली नेताहरूलाई त कायापलट गर्नुभयो भने चाहिँ ब्लु डायमन्ड सोसाइटीलाई पनि आफ्नो निगरानीमा राखेर त्यो जुन भ्रष्टाचार भएको छ त्यो भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यो पैसाहरू त्यो लगानीहरू ठिक ठाउँमा प्रयोग भएको हुन्थ्यो कि जस्तो मलाई लाग्छ। त्यहाँ चिटिङ भइरहेको छ, त्यहाँ अवैधानिक भइरहेको छ, इलिगल कामहरू भइरहेका छन्। त्यो इलिगल कामहरूलाई पनि जनताको माझमा पुष्टि गर्नको लागि त्यो ब्लु डायमन्ड सोसाइटीको भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पनि यसमा जेनजीले आफ्नो भूमिका खेलेको भएको हुन्थ्यो कि भन्ने मेरो आग्रह मात्र युवा साथीहरूलाई जेनजीलाई।
अब धेरै त समय छैन होइन, फागुन 21 गते चुनावको मिति घोषणा भइसकेको छ। अब यी यावत विसङ्गति व्यथितिहरू पनि छन् होइन, तेस्रो लिङ्गीहरूभित्रै पनि केही विकृति विसङ्गतिहरूको कुराहरू पनि आइरहन्छन्। बाटा देख्ने बित्तिकै ए कुट्ने पो हो कि होइन, हातै पो हाल्ने हो कि भन्ने खालको डर पनि छ आम सर्वसाधारण कतिपयमा होइन। ती सबै भ्रमहरू अन्त्य गर्दै तपाईँहरू अबको चुनावमा कसरी जाने तयारीमा हुनुहुन्छ त?
पहिलो कुरा त हिजो पनि हाम्रो एउटा कार्यक्रम भएको थियो, अति सन्दर्भीय कार्यक्रम थियो, जुन हाम्रो संस्थापक अध्यक्ष, म उहाँलाई अभिभावकको रूपमा हेर्छु, सुनिल बाबा पन्त सरले एउटा कार्यक्रम राख्नु भएको थियो, अति सन्दर्भीय कार्यक्रम थियो। त्यो कार्यक्रममा तिनवटा एजेन्डा थिए। अब आउने निर्वाचनमा आफ्नो पार्टी खोलेर चुनावमा जाने कि स्वतन्त्रमा लड्ने कि अथवा दलहरूसँग सहकार्य गरेर जाने भन्ने सम्बन्धमा हाम्रो धेरै धेरै बहुमतले चाहिँ आफ्नो पार्टी खोल्नुपर्छ। हामी अरूको पुच्छी भएर जानुभन्दा एउटा पार्टी खोलेर जाँदा के हुन्छ, त्यो एउटा शक्तिशाली हुन्छ। भोलि त्यो लिडरलाई पनि त एउटा दलले आएर च्याप्प समात्न सक्छ नि, तपाईँका यतिजना मान्छे हामी मन्त्री बनाउँछौँ है, एउटा सहमतिका कुराहरू आउन सक्छन् कि। तर मोनिका शाही एउटा राप्रपामा अर्को काङ्ग्रेसमा जाँदाखेरि हामी कमजोर हुन्छौँ। तर हामीले पार्टी खोल्दा आफ्नै पार्टी खोलेर भरे 500 हुन् 1000 हुन्, हामीले आफ्नै पार्टी खोल्दा त्यो पार्टी खोलेको पनि म्यासेज नेपाली जनता देश विदेशमा जाँदाखेरि त्यसले यति प्रभाव पर्छ कि अरू एलजिबिटिआई कमिटीको मान्छेहरूको पनि हौसला बढ्ने त्यो देखेँ। दोस्रो कुरा, म नेपाल अधिराज्यभरिका हिजो पनि त्यो मैले क्वेसन गरेको हो, नेपाल अधिराज्यभरिका जति पनि यौनिक तथा अल्पसङ्ख्यक समुदायका साथीहरूलाई मैले हात जोडेर के भन्छु भन्दाखेरि, पोलिटिक्स क्षेत्र भनेको यस्तो क्षेत्र हो कि तपाईँको धेरै अनुशासन डिसिप्लिनका कुराहरू चाहिन्छन्। कुनै रिसोर्टमा गएर कुनै चाहिने तपाईँको डान्स बारमा गएर डान्स गरेको जस्तो होइन। तपाईँको पोलिटिक्स गर्नको लागि नेपाली जनताको मन जितेको हुनुपर्छ र खारिएको हुनुपर्छ र त्यो छाप के तपाईँको नेपाली जनताको माझमा त्यो पोजिटिभ सेन्सको छापहरू हामीले छाड्नुपर्छ। यदि साँच्चै हाम्रो यौनिक तथा अल्पसङ्ख्यकको समुदायले पार्टी खोल्ने हो र हामी सरकारसँगको च्यालेन्ज हिसाबले हामी जाने हो भने हाम्रा साथीहरूले नेगेटिभ छापलाई फ्याँकेर पोजिटिभ छापहरू, आज म आफूलाई तेर्सो महिला भन्दाखेरि कस्तो लाज लाग्छ कि मलाई काठमाडौँ आउँदा पनि डर लाग्छ नाइटमा, म प्लेनमा आउँछु, प्लेनमा काठमाडौँबाट नाइटमा आउँदाखेरि पनि यो सत्य कुरा भन्दैछु, मैले जीवनमा भोगेको राति भोगेको कुरा हो। ती साथीले गर्दा पनि म त त्यस्तो थिएन, ती साथीले गर्दा पनि कहिलेकाहीँ त्यस्तो थुच्च बोलीहरू सुन्थेँ कि तपाईँ जान्यो बस पार्कतिर काहीँ राति केही सामान किन्न जाँदा पनि त्यस्तो शब्द प्रयोग गर्ने कि त्यतिसम्म हाम्रो साथीले बनाएका रहेछन्, हामीलाई त्यस्तो शब्द प्रयोग गर्ने सम्मको साथीहरूले बनाएका रहेछन् भन्ने खालको मलाई कति कता आत्मगलानी हुने कि तपाईँको
भनेको काठमाडौँ बस्नेहरूको प्रगति देख्नुभयो तपाईँले, त्यो खालको प्रगति।
त्यो प्रगति भन्नाले त्यो खालको नेगेटिभ प्रगतिहरू देखेँ। अब म काठमाडौँ झरिसकेपछि पहिला कुरा आइसकेपछि तपाईँको त्यो काठमाडौँमा कुनै बसको खलासीले जाउँ जाउँ है 100 रुपियाँ जाऊँ बस पार्कको पछाडि पछाडि बसको पछाडि जाऊँ जाऊँ भनेर त्यस्तरी बोलाउँदाखेरि मलाई कस्तो आत्मगलानी के, मलाई म एउटा सम्मानमा बसेको मान्छे भनौँ, मलाई कस्तो लाग्यो कि म आकाशबाट खसे जस्तो लाग्यो कि है, अप्ठ्यारो लाग्यो कि। मैले भने कि यो छाप हाम्रो तेर्सो साथीहरूले भनौँ नेगेटिभ छाप चाहिँ यो ठाउँमा फैलाएका रहेछन्। अब हामीले यो यसको अन्त गर्नुपर्छ र यसलाई पोजिटिभ छाप छाड्नका लागि हामीले टाइम लाग्ला, तर यो एउटा रुल्स बनाउनु पर्छ भन्ने मानसिकता मैले बोकेँ, त्यति बेलै बोकेँ मैले। नेपालमा भएका तेर्सो समुदायका साथीहरूलाई कसरी हुन्छ, सरकारलाई दबाब दिएर हुन्छ कि, अब हुन त उहाँहरूको पनि मजबुरी होला, अब राज्यले त्यो व्यवस्था गर्न नसकेर पनि आफ्नो मजबुरी हो, त्यो आफ्नो ठाउँमा छ, बट उनीहरूको जुन काम गर्ने तरिका हो त्यो एकदमै नेगेटिभ छापहरू छ।
र यो पोलिटिक्सका कुराहरू आउँदाखेरि यो नेगेटिभ छापलाई छोड्नुपर्छ र हामीले पोजिटिभ छाप यो समाजमा ल्याउनुपर्छ भन्ने मान्यता। अर्को कुरा के छ भन्दाखेरि तपाईँको हामीले साँच्चै भन्दा पोलिटिक्समा जाने हो भने हामीले युनिक तथा अल्पसङ्ख्यक समुदायका साथीहरूले आफ्नो नेगेटिभ छापलाई छोड्नुपर्छ, पोजिटिभ छाप लिनुपर्छ। जस्तै म आफ्नो एउटा इक्जाम्पल दिन्छु, मैले कुनै घमण्ड गरेको होइन। मेरो नाम मोनिका साई हो। कैलालीमा गएर बुझ्नुहोस्, कुनै पनि मान्छेले मोनिकाको नेगेटिभ सेन्स लिन्न। म विधवा महिला, एकल महिला, घरेलु हिंसाका मुद्दा मैले हेरेको छु, श्रीमान श्रीमतीको मुद्दा मैले मिलाएको छु, सासू बुहारीको झगडा मैले मिलाएको छु। ल कैलालीका कुनै इलाका प्रकारमा मेरो च्यालेन्ज हो, हजुरलाई च्यालेन्ज हो मिडियालाई, कैलालीका कुनै पनि इलाका प्रकारमा जानुहोस्, त्यहाँ मेरो रोबरमा मोनिका साई हेर्नुहोस् त, म पनि तेस्रो महिला हो नि, मेरो रोबरमा मैले पुरुष र महिलाको युवाहरूको झगडा परेको, खुकुरी हानेको, ती भाइहरूको झगडा परेको त्यो मेलमिलाप गराएर त्यो रोबरमा म बसेर पनि मैले काम गरेको छु। म पनि त तेर्सिङ मैले हो। मैले त्यो तेर्सिङ मेरो पहिचान हुँदैमा दारू खाने, केटा खेलाउने, त्यो चैन लुट्नै पर्ने, पैसा लुट्नै पर्ने, अनि त्यो त कस्तो भन्दाखेरि त्यस्तो गर्दाखेरि हामी कहिले पनि सफल हुन सक्दैनौँ, यो ग्यारेन्टी। किनभने त्यो छाप हामीले भनौँ त्यो हटाउनै पर्छ नेगेटिभ छापहरू जबसम्म। अब अहिले मानौँ इक्जाम्पल एउटा शेरबहादुर देउपाकै कुरा गरौँ, आर्जु देउपाकै कुरा गरौँ, उहाँहरूले त कार्यक्रममा बोल्दाखेरि मेरो श्रीमान त्यस्तो छैन, मेरो श्रीमानमा दाग लागेको छैन भन्ने कुराहरू त कति पोजिटिभ। त्यो दुईवटा भिडियो मैले हेरेँ, यतातिर पैसा बङ्कबाट जलाएको र यतातिर उहाँको हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको वाइफ आर्जु देउपा परराष्ट्र मन्त्रीले बोलेको कुराहरू पनि ठ्याक्कै दिएको थियो कि। तर त्यो कस्तो भने जनताभरि उहाँको राजनीति त तुइयो नि, अब उहाँहरूको जुन राजनीति छ नि त्यो राजनीति सिद्धियो कि अब। किन भन्दाखेरि जुन खालको घरमा त्यो भ्रष्टाचार गरेको पैसाहरू भेटियो, उहाँहरूले बोलेका एउटा कुरा छन्, अर्को हो त्यो के भन्दाखेरि अब जनतामा के छ भन्दाखेरि शेरबहादुर देउपा पूर्व प्रधानमन्त्री आर्जु देउपाको राजनीति त सिद्धियो नि, भरे भोलि अर्को काङ्ग्रेसको नेताहरू आउला हो। त्यस्तै हाम्रो पनि यौनिक तथा अल्पसङ्ख्यक समुदायको बारेमा भन्नुपर्दा हामीले जबसम्म पोजिटिभ छाप हेर्नुहोस् है, एकदमै मेन्टेड पोइन्टेड कुराहरू, जबसम्म हामी पोजिटिभ छाप नेपाली जनतामा, किन भन्दाखेरि हाम्रो लडाइँ हाम्रो राजनीति भनेको आफ्नै समुदायको लागि मात्र होइन। भोलि यो देशको मन्त्री बन्यो भने म मेरो समुदाय यौनिक तथा अल्पसङ्ख्यक समुदायको मात्र मन्त्री होइन नि त, म त नेपाली जनताको मन्त्री हो।
भनेको यो सम्भव छ दल खोलेर चुनाव लड्न? भ्याइन्छ तपाईँको? 4-5 महिना बाँकी छ अब जम्मा।
चुनावमा यस्तो मेरो फेरि त्यो अहिले पनि म फेरि त्यो कुराहरू मैले भन्नै पर्छ। म अस्ति सुनिल सरले आर्थिकको कुरा गर्नुभयो हिजो कार्यक्रममा, मलाई त्यो एकदमै ठ्याक्क मनमा छोयो। मेरो चिन्ता युनिक तथा अल्पसङ्ख्यक समुदायको मान्छेले मान्नै पर्दैन। मैले अघि भने नि युनिक तथा अल्पसङ्ख्यक समुदायमा पनि अलिकति टाँटो बाटो बोल्ने छ भने उसलाई समस्या छैन। जस्तै हाम्रो समुदायमा पनि म आफ्नो कुरा गर्छु, मलाई समस्या छैन। म हिजोको कार्यक्रममा पनि म केही पाउला भन्ने हिसाबले होइन कि अब जुन युनिक तथा अल्पसङ्ख्यक समुदायका साथीहरू छन् जो पछाडि छन् तिनलाई अगाडि बढाउनु पर्छ। मैले जानेका कुराहरू, मैले जानेका ज्ञानहरू उनलाई सिकाउनु पर्छ, बुझाउनु पर्छ। त्यो उद्देश्यले म राजधानी काठमाडौँमा चाहिँ हिजो त्यो कार्यक्रममा सहभागी भएको र
भनेको अब चाहिँ तपाईँलाई कैलालीबाट उम्मेदवार भएको भनेर सुन्न पाइन्छ कि प्रत्यक्षतर्फ नै सुन्न पाइन्छ कि?
म भन्दैछु, योभन्दा पहिला पनि उम्मेदवारको टिकट दिएको, म त्यसको एन्डिङ गर्दैछु। म अहिले पनि राष्ट्रिय जनता पार्टीको सुदूरपश्चिम प्रदेश कमिटीको सदस्य छु। म मनोनित र टिकाराम भएर गएको होइन, प्रदेशको चुनावबाट मेरो प्रमाण पनि हेर्न सक्नुहुन्छ, प्रदेशको चुनाव लडेर म चाहिँ प्रदेश सदस्य भएको छु। किन भन्दाखेरि प्रदेशको चुनाव लडेर मलाई कसैले टाउकोमा छाया राखेर त्यो आशीर्वाद दिन्छ भने भोलि हेप्छन् कि त्यहाँ, त्यो मान्यतै भएन। म प्रदेशको चुनावमै लडेको। अहिले 4-5वटा राष्ट्रिय महाधिवेशन प्रतिनिधि भएँ। मलाई लड भन्थ्यो, यो पाला केन्द्रीय सदस्यमा लड्ने मेरो तय मैले गरिरहेको छु। राष्ट्रिय पार्टीको महाधिवेशनमा केन्द्रीय सदस्य लड्ने तय छ र मलाई पार्टीबाट त्यस्तो अफेला छैन। म पार्टीले मलाई जति बेला पनि मेयर उपमेयरको टिकट दिन्छ, तर एउटा मेन पोइन्टेड कुराहरू कहाँनिर अट्क्यो भन्दा आर्थिकको कमजोरी। जस्तै अहिले अस्ति भर्खरै एकजना मिडियाले बोलेको कुराहरू मेरो मनलाई छोएको छ, एकदम राम्रो। कुनै माननीय बन्न खोज्छ उसले 1 करोड रुपियाँ बुझाउनु पर्ने मनोनित माननीय बन्नको लागि, वडा अध्यक्षको लड्नको लागि 8बाट 10 लाख रुपियाँ चाहिने, मेयर उपमेयरको लागि 1-1.5 करोड रुपियाँ चाहिने। हेर्नुहोस्, अब सामान्य कुरा गरौँ, मैले अहिले वडा अध्यक्षमा लडेँ भने अब हिजोको जस्तो नेपाली जनता छैनन्, पैसा खाएर त्यो भोट हाल्ने पनि छैन, अब त्यो लगभग लगभग अन्त हुँदैछ। तर पनि मैले चुनावमा भोगिएको कुराहरू म गर्दैछु। मैले मेरो नेताहरूको चुनावमा गएको बेला मैले त्यो दृश्य त देखेकी छु नि, त्यो अनुभव त मलाई छ नि।
त्यो कस्तो भन्दाखेरि चुनावमा टिकट पाउने कुरामा, लड्ने कुरामा ठुलो कुरा भएन। म अट्केको भनेको आर्थिक कमजोरीको कारणले गर्दाखेरि हो। अब मेरोको टिकट मलाई दिन्छ पार्टीले, मेरो 30 वर्षको लगानी छ, म बहस गर्छु नि मेरो नेताहरूसँग, त्यहाँ चान्स कसैले बोल्ने बाटै छैन त्यहाँ। म कहिले अवसरवादी, कहिले एमाले, कहिले माओवादी, शक्तिको पुजारी कहिले भएन। त्यहाँ त म धेरै पुरानो कार्यकर्ता हो। अहिले नयाँ आएका कार्यकर्तालाई त टेबल बस गरेर लखटेर पठाउने क्षमता पनि छ मेरो। त किन भन्दाखेरि म अहिले पनि त्यो पार्टीमा पवित्र छु। म 30 वर्षको मेरो लगानी छ। विद्यार्थी जीवनबाट म राप्रपामा आएँ। म त्यहाँ राष्ट्रिय प्रजा पार्टीको विद्यार्थी जीवनबाट अहिलेसम्म म राप्रपामा छु। 4-5 वटा महाधिवेशन प्रतिनिधि पनि मैले सहभागी भइसकेँ र म बिचमा यत्रो आँधी बेरीले दुनियाँलाई उडाएर कता लियो, कोही काङ्ग्रेस भए, कोही एमाले भए, फेरि राप्रपामा आएँ, अब कोही शक्तिको पुजारी बने, कोही अवसरवादी बने, तर म आफ्नो अडिग र अडानमा भएँ। त्यो अडिग र अडानले गर्दा अहिले म बलियो छु। मेरो पार्टीमा कुनै पनि मान्छेले मलाई ब्याक गर्न पनि सक्दैन र मलाई उसले टिकट उसलाई दिनुहुन्न भन्ने पनि छैन। किन भन्दाखेरि टिकट पार्टीले मलाई दुईचोटि दिन खोजेको उपमेयर मेयरमा, तर कुरा रह्यो आर्थिक हो। मेरो आर्थिक अवस्था कमजोरी, एकदमै सत्य कुरा, हामीले गहिराइमा गएर सबै कुरा वास्तविक भन्नुपर्छ।
अब त्यो त चुनावमा खर्च गरेर चुनाव जित्नुपर्छ भन्ने कल्चर पनि त अब बाँकी रहेन नि। जेनजी आन्दोलनपछि त अब त्यो त स्पष्ट इमान्दार नेतृत्वले त चुनाव जित्नलाई पैसै खर्च गर्नुपर्छ भन्ने पनि नहुन सक्छ नि त।
अब नै अब अहिलेको जुन सन्दर्भमा जो परिवर्तन आउँदैछ त्यो पछि होला, आफ्नो ठाउँमा छ।
अब त अहिले त परिवर्तन भयो नि,
तर म विगतमा मैले हजुरले भने जस्तै चुनावमा तपाईँले टिकट पाउनुभयो कि नै पाउनु भएन, किन लड्नु भएन, अब लड्ने कि नलड्ने भन्ने जुन क्वेसन गर्नुभयो त्यसको म एन्सर दिँदैछु। त्यसमा के भन्दाखेरि मैले योभन्दा पहिला पनि मैले उपमेयर मेयरमा चुनावमा पनि पाएको, तर त्यो चुनावमा नेताहरूसँग जाँदाखेरि मैले त्यो अध्ययन गर्दाखेरि तपाईँको ल घुसै नदिउँ, सामान्य मैले मोटामोटी कुरा गर्दाखेरि यो एकदम सत्य कुरा मैले बाहिर ल्याउँदैछु। एउटा गाडी एक महिनाको चुनाव प्रचार हुन्छ, एउटा गाडी रिजर्भ गरेको 10,000, तेल हाल्दा 5,000, 15,000 एक दिनको कुरा गर्दाखेरि 4.5 लाख रुपियाँ त्यही उठ्यो। अब तपाईँको मेयरमा लडेपछि गाडीमा त जानु पर्यो, म जितुला हारुला, हार जित आफ्नो ठाउँमा छ, तर हजुर म यो उम्मेदवार हो मोनिका साई, मेयरमा लडेको छ, एउटा भोट मलाई दिइदिनु होला भन्न त प्रचारमा त जानु पर्यो। त्यो गाडीको हिसाब गर्दाखेरि 4.5 लाख रुपियाँ ठ्याक्क गाडीमा। ल मासु रक्सी नखुवाउँ दिउँसभरि म एक्लैले त हुँदैन त, 4-5 50-60 जना युवाहरूले मैले प्रचारमा लगाइसकेपछि त्यो मेरो मानवता पनि हो। मैले दिउँसभरि बिचरा घरमा छोडेर मेरो प्रचारमा लगाउने, घर गएर भात खाऊ भन्न त मिल्दैन नि, तिनलाई भात खुवाउनु पर्यो, कहिलेकाहीँ मासु पनि खुवाउनु पर्यो, रिचार्ज कार्ड पनि हालिदिनु पर्यो, अनि फोनको आदान प्रदान हुन्छ। त्यो सामान्य कुराहरू, घुसको कुरा गर्न घुस खुवाउने कुरै छैन त्यहाँ। सामान्य कुराहरू गर्दाखेरि लगभग 8-10 लाख रुपियाँ जति खर्च भन्दा पनि अब मेरोमा त धेरै नै होला होइन, अब रातारात कायापलट गरिदिन्छन् त्यहाँ। अब त्यसले गर्दा पनि मैले अलिकति चलाक भएर काम गर्दाखेरि खर्च हुन्छ। त्यो मेरो आर्थिक अवस्था कमजोरीले गर्दाखेरि पनि म अहिलेसम्म चुनावमा भाग लिन सकेन, चुनाव लड्न सकेन। मेरो सत्य कुरा यही हो, मलाई पार्टीले चुनावमा टिकट नदिएको पनि होइन, पार्टीले स्थान पनि नदिएको होइन। त्यो पार्टीको पावरले नै अहिलेसम्म यो भनौँ यो जुन अहिले मैले पाएकी छु धेरै कुराहरू अहिले मानौँ पार्टीमा आबद्ध नभइदिएको भए जिल्लाको के अरे प्रदेशको प्रमुख डिआइजीले मेरो कुरा सुन्थ्यो, त्यो पनि पोलिटिक्स पावर हो नि त। अरू त्यो स्विमिङहरूलाई त्यस्तो खालको तिनीहरूले भेदभाव गर्छ गर्दैन नि, अरू त्यो स्विमिङहरूको कुरै सुन्दैन। तर म अलिकति पोलिटिक्स, यो सत्य कुरा भन्दैछु, यो पोलिटिक्समा अलिकति आबद्ध छु। अहिले मेरो कुराहरू
भनेको राजनैतिक चेतना र राजनैतिक इच्छा शक्ति, राजनैतिक सहभागिता चाहिँ हुनुपर्दो रहेछ भन्ने भयो।
हुन पर्दो रहेछ एकदमै, यो हाम्रो समुदायमा एकदम आवश्यक छ। अब अहिले मैले अलिकति पोलिटिक्स नलेज नभएको भए अहिले प्रदेश प्रमुख डिआइजी, प्रदेश मुख्यमन्त्री कमल बहादुर शाहले मेरो कुरा सुन्नुहुन्थेन, सुन्दिन्थेन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि चुनावमा जुन म आउन सकेन, चुनाव लड्न सकेन, त्यसको पछाडि एउटै मात्रै कमजोरी आर्थिक अवस्थाको कमजोरीले गर्दा म चुनाव लड्न नसकेको। र चुनाव यदि आर्थिक अवस्था मलाई कतैबाट जुट्यो भने मैले राम्रो मत ल्याउँछु, मैले यति राम्रो मत ल्याउँछु। मैले आफ्नो क्षेत्र कैलालीको लम्की निर्वाचन क्षेत्रमा 2-1 नम्बर वडा लम्की क्षेत्रमा मैले एउटा प्याक पकेट
अब हुन लागेको चुनाव त सांसदको हो।
त्यही त।
अब माननीय अब भनौँ न सांसद हुने तयारी चाहिँ के छ भन्ने हो।
अब सांसद हुने तयारी मेरो इच्छा छ, त्यो हुने कुरामा पनि केही छैन, कुरा अट्क्यो त्यो आर्थिक अवस्थामै कुराहरू आउँछ कि, त्यति मात्रै हो समस्या मलाई। अरू मेरो समुदायको साथीहरूलाई के समस्या छ, अब त्यहाँ उनीहरूलाई बाइपास गरेर अरूले केही चिटिङ गर्दैछ कि अब पोलिटिक्स केही खेल खेल्दैछ कि, त्यो आफ्नो ठाउँमा छ। त्यो मेरो हाम्रो साथीको पनि कमजोरी हो। तर मेरो क्षेत्रमा मैले यदि सांसदको टिकट पाउनुपर्छ, म सांसदमा लड्छु भन्ने र मैले दाबी गर्छु भने त्यहाँ चिटिङ म गर्नै दिन्न।
किन भन्दा कानुन राम्रोसँग बुझेकी छु, त्यो मिल्दै मिल्दैन। अनि मेरो पार्टीलाई त मुद्दा ठोक्छु नि म, मुद्दा ठोक्छु नि म। अनि म सांसदमा लड्ने मेरो इच्छा छ, मलाई टिकट नदिने। अनि किनभने राज्यको शक्ति जनता हो, जनताले भोट हालेर जित्ने हो मैले। अनि पार्टीले मलाई अवसर दिन पऱ्यो नि त त्यो। त्यसले गर्दाखेरि अब आउने सांसदको चुनावमा, टिकटमा, चुनाव लड्ने कुराहरूमा केही आपत्ति छैन। र त्यहाँ पनि संसद चुनावको बेला पनि त्यो कुराहरू त्यही आर्थिक अवस्थाको कमजोरीले गर्दा अलिकति म मोनिका शाही ब्याक भएको सत्य कुरा यही हो।
अब यसलाई खुलाउने गरी केही कानुनीहरू बने र मासु भात पैसा को खोलो बगाउनेहरूलाई पराजित गर्ने मतदाताहरू त्यस्तो भए भने तपाईँ खुल्लमखुल्ला पैसा नभए पनि उम्मेदवार बन्न सक्नुहुन्छ।
म हात जोडेर फेरि पनि म जेनजी युवाहरूलाई र नेपाली जनतालाई आग्रह के गर्छु भन्दाखेरि म मोनिका शाहीमा क्षमता छ, म नेपाली जनताहरूको आफ्नो आफ्नो क्षेत्रमा जुन विकासका कुराहरू छन्, कुनै पनि विकासका योजनामा, विकासका कुराहरूमा म चाहिँ क्यापेबल छु। अनि मेरो पहिचान तेर्सोलिङ हो, म चाहिँ अपाङ्ग पनि होइन, रोगी पनि होइन, मेरो पहिचान तेर्सोलिङ हो, मेरो दिमाग तेर्सोलिङ त होइन नि। त्यसले गर्दाखेरि उहाँहरूले जेनजीका युवा साथीहरूले नेपाली जनताले के बुझिदिनु पर्यो भन्दा जसरी एउटा पुरुष महिलालाई हेर्ने दृष्टिकोण छ, तेर्सोलिङहरूले पनि अवसर पाएपछि देश हाँक्न सक्छन्। अनि उनीहरूमा पनि क्षमता रहेछ। हामीले यो भेदभाव गर्नुहुन्न, एकचोटि तेर्सोलिङलाई पनि एउटा भोट दिएर हेरौँ न, तेर्सोलिङले कति काम गर्न सक्छ भन्ने नेपाली जनतामा जब त्यो सोच विचारहरू आउँछ, पक्कै पनि त्यो अवसर नेपाली जनताले दियो भने मैले आफ्नो क्षेत्रमा अथवा राज्यले कुनै पनि एउटा मन्त्रालयलाई दिन्छ भने त्यो मन्त्रालय चलाउन सक्छु भन्ने मलाई त्यो चाहिँ होप छ। तर नेपाली जनताले र अहिलेको जेनजी युवाहरू जो एउटा शक्तिशाली युवाहरू छ, म जेनजी र नेपाली जनतालाई जोडेर कुरा गर्छु। जेनजीले र चाहिने तपाईँको नेपाली जनताले यो तेर्सोलिङ हो भनेर त्यो एकदमै के नेगेटिभ सेन्स छ, यो केही गर्न सक्दैन भन्ने त्यो सोचलाई फ्याँक्ने, तेर्सोलिङले पनि सबै कुरा गर्न सक्दो रहेछ। पुरुष महिला मात्र नभएर तेर्सोलिङले पनि सबै कुरा गर्न सक्छ। तेर्सोलिङलाई पनि एउटा भोट दिउँ न, सबैलाई दिउँ, हामीले धेरैचोटि सबैलाई दिउँ, एकचोटि एउटा तेर्सोलिङ महिलालाई पनि भोट दिउँ न, अथवा कुनै पनि हाम्रो समुदायको मान्छेलाई भोट दिउँ न, के गर्छ, दिउँ न अवसर। ठिक छ, उहाँले एउटा अवसर दिनुभयो, 5 वर्ष 3 वर्षको कार्यकाल हुन्छ, त्यो अवधिमा हामीले राम्रो काम गऱ्यौँ भने फेरि आउने बेला पनि हामी जित्छौँ कन्फर्म। त्यो परीक्षा हो कि हाम्रो लागि, नेपाली जनताले दिएको परीक्षा हो। त्यो समयमा मैले काम गर्न सकेँ भने म सफल होला, आगामी दिनमा म फेरि जित्छु। यदि मैले काम गर्न सकेन भनेपछि नेपाली जनताले फेरि नयाँ नेतृत्व चयन गर्छन्। तर नेपाली जनताले अहिलेसम्म नेपालमा तेर्सोलिङ समुदायको मान्छे लडेको छैन। तर अब चुनावमा आउने हामी तयारी गर्दैछौँ। म नेपाली जनतालाई हात जोडेर के भन्छु भन्दा कुनै पनि नेपाल अधिराज्यभरि मोनिका शाही होइन, कुनै पनि मेरो समुदायको मान्छेहरू मानिसहरू यदि कुनै नेपाल अधिराज्यको कुनै पनि क्षेत्रमा यदि कुनै चुनावमा प्रक्रियामा आउँछन् भने उहाँहरूको सम्मानसहित उहाँहरूलाई एउटा मत दिएर विजय गराउन पनि उहाँहरूलाई म एकदमै नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
हस् मोनिकाजी, एकदम समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।